अत्यन्तै अद्भुत र प्रभावकारी, सरल र कुनै जटिल साधना आवश्यक नपर्ने यो वशीकरण मन्त्र छ, मोहनी मन्त्र छ। यहाँहरूलाई मैले यो मन्त्रको विषयमा जानकारी दिन गइरहेको छु र यो जसले पनि प्रयोग गर्न मिल्ने मन्त्र हो र गलत प्रयोग यहाँहरूले नगर्नुहोला। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। अब यो मन्त्र वर्षमा केवल एक पटक मात्रै, जुन सूर्यग्रहण हुन्छ, चन्द्रग्रहण हुन्छ अथवा नवरात्रि हुन्छ र होली पूर्णिमा हुन्छ अथवा यहाँहरूको अन्य राम्रो पुष्य नक्षत्र हुन्छ, यो बेलामा यहाँहरूले जाप गरेर यसलाई सिद्ध गर्नुहोस्। यो मन्त्र ग्रहण गर्नुहोस्, यो मन्त्रलाई याद मात्रै गर्नुहोस्, जति सक्नुहुन्छ याद गर्नुहोस्। र यहाँहरूले जब सिद्धि प्राप्ति हुन्छ, सिद्धि प्राप्ति भइसकेपछि यहाँहरूले कुनै पनि वस्तुमा 31 पटक जप गरेर त्यो वस्तु खुवाउनु भयो, कसैलाई दिनुभयो भने त्यो व्यक्ति यहाँको वशमा पर्नेछ र यहाँहरूले जे भने त्यही काम गराउन सक्नुहुनेछ। र यो विषयमा यहाँहरूले गलत प्रयोग नगर्नुहोला। यो अत्यन्तै सरल र सजिलो विधि हो, सजिलो मन्त्र पनि हो। र यो मन्त्रलाई यहाँहरूले प्रयोग गर्दाखेरि आफन्तजन कुनै टेढिएको छ, कुनै टाढिएको छ, कुनै भनेको मान्दैन अथवा चाहिँ खराब लाइनमा लागेको छ, त्यस्ता व्यक्तिहरूलाई यहाँहरूले यो मन्त्र मार्फत, यो विधि मार्फत ल्याउन सक्नुहुनेछ। यो मन्त्रले यहाँहरूको सम्पूर्ण नकारात्मक शक्तिलाई पनि यसले फ्याँक्ने गर्दछ र सकारात्मक प्रभाव पर्नेछ। यहाँहरूको के हो त यो मन्त्र? दुहाई बाबा हनुमान की दुहाई, मरघट बाली की दुहाई, चौगान बाली की दुहाई, मुर्देको खाने बाली की दुहाई, सैयद बादशाह की दुहाई, ला इलाही इल्लाह मुहम्मद र उर रसुल्लाह की दुहाई, पवन की दुहाई, पाँचै पीरहरूको दुहाई, बाराको मीरा साहिबाको दुहाई, कालका माई की दुहाई, नमर कोट बालकी दुहाई, बाबा बालकनाथ की दुहाई, गुरु गोरखनाथ की दुहाई, अल्सिया बाबा की दुहाई, मरघट बाली की दुहाई, भैरव काली की दुहाई, बंगाली बाबा की दुहाई, पहलवान की दुहाई भन्ने यो मन्त्र छ। यहाँहरूले यो मन्त्रद्वारा सूर्यग्रहणमा, चन्द्रग्रहणमा, सकेसम्म सूर्यग्रहणमा यहाँहरूले यो गरिहाल्नुहोस्। भोलि लाग्दैछ, यही चैत महिनाको 16 गते लाग्दैछ, यो चाहिँ गरिहाल्नुहोस्। त्यसै कारणले गर्दा यसमा जाप गर्दा अत्यन्तै राम्रो हुनेछ। सिद्धि प्राप्त भएपछि मैले भनिसकेँ कि कुनै वस्तु, खानाका परिकार, फल आदिमा 31 पटक मन्त्र जप गर्नुहोस्, फुकेर दिनुहोस्। त्यसो गर्नुभयो भने यहाँहरूको जसलाई पनि वशमा पार्न सक्नुहुनेछ। मन्त्र जप गरिएको वस्तु सम्बन्धित व्यक्तिलाई खुवाउनुहोस्। जसलाई यहाँहरूले वशीकरण गर्न चाहनुहुन्छ त्यो व्यक्तिलाई यहाँहरूले खुवाउनु भयो भने यो अनुसार यो विधिले व्यक्ति वशमा हुनेछ र तपाईँको जीवनकालमा तपाईँले चाहे जस्तो गरेर काम गर्न सक्नुहुनेछ, काम गराउन सक्नुहुनेछ भन्दै आजको यो भिडियो कस्तो लाग्छ, अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरूसँग म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।